नमस्ते भाइ बहिनीहरूले तयारी गरिरहनु भएको होला मेडिकल तथा पारामेडिकलको लागि। यदि तपाईँ 6 देखि 10 सरकारी पढेको हो भने एउटा कोटा बनाउनु पर्छ। त्यसको लागि मैले यहाँ बोर्डतर्फ हेर्नुहोस्, यो कोटाको बारेमा चाहिँ बुझाइदिन्छु है त। यदि तपाईँ कक्षा 6 देखि 10 सामुदायिक विद्यालय अध्ययन गर्नुभएको छ भने यो वेबसाइटमा हुन्छ। वेबसाइटको फर्मेटलाई के गर्ने, प्रिन्ट गर्ने। अनि यहाँ के के भर्नुपर्छ त, जिल्ला भनेर छ है। तपाईँले कुन जिल्लामा पढ्नु भएको हो त्यो जिल्लाको बारेमा लेख्नु पर्यो, त्यो जिल्ला लेख्नुहोस्। जस्तै कसैले दाङ पढेको छ भने दाङ लेख्नुहोस्, यो जिल्ला भइहाल्यो होइन। अनि यहाँ नगरपालिका अथवा ओडा भनेर छ, तपाईँको नगरपालिका हो भने नगरपालिका, गाउँपालिका हो भने गाउँपालिकाको इन्फर्मेसन पनि भर्नुहोस्। ओडा कति नम्बर हो, 3 नम्बर, 4 नम्बर होइन, 4 5 कति छ त्यो इन्फर्मेसन पनि भर्नुहोस् है। अनि आमाको नाम लेख्नु पर्यो, यहाँ आमाको नाम के हो, बुबाको नाम, अनि तपाईँको नाम के हो, राम छ भने राम है, श्याम छ भने श्याम, यक्स मान्छे छ भने यक्स मान्छेको नाम भर्नु पर्यो। अब धेरै भाइ बहिनीहरूले यो कुराहरूलाई चाहिँ अलिकति विशेष ख्याल गरेर भर्नु पर्यो। ल हेर्नुहोस् त, student EMIS registration number ID भन्ने छ, यो तपाईँको विद्यालयबाट दिने हो। अनि EMS code of school भनेर छ, जस्तै कुनै विद्यार्थीले यक्स विद्यालयमा पढेको छ भने त्यो विद्यालयको के हुन्छ, उसको स्टुडेन्टको छुट्टै EMIS registration number भन्ने हुन्छ, त्यो चाहिँ भर्नु पर्यो। त्यसको लागि तपाईँ एउटै क्लासमा पढ्नु भएको छ भने त केही समस्या छैन, विद्यालयको एउटा मात्र कोड हुन्छ अनि एउटा मात्र के हुन्छ त स्टुडेन्ट रजिस्ट्रेसन नम्बर आइडी हुन्छ। तर फरक फरक क्लास पढ्नु भएको छ भने जस्तै 6 देखि 7 एउटामा, 7 देखि 8मा छ भने यहाँ फरक फरक विद्यालयको बनाउँदै जाने। अनि अन्तिममा तपाईँ 10 क्लास कुन पढ्नु भएको छ त हो त्यो क्लासमा, जस्तै कुनै विद्यार्थी यसमा फरक सालमा उत्तीर्ण हुन सक्छ होइन, त्यसमा पनि फरक फरक 6 7 8 9 10 पाँचवटै क्लास फरक फरक विद्यालयमा पढेको छ भने प्रत्येक विद्यालयको EMS ID र त्यसको के लेख्नु पर्यो, विद्यालयको कोड लेख्नु पर्यो। अनि लास्टमा 10 क्लासमा जुन पढ्नु भएको छ यहाँ पनि त्यो क्लासको के लेख्नु पर्यो, रजिस्ट्रेसन नम्बर र विद्यालयको कोड लेख्नुहोस्। अनि त्यही विद्यालयको प्रधानाध्यापक प्रिन्सिपलको सिग्नेचर अनि नाम थर मिति उहाँको मोबाइल नम्बर। मेन छुटाउनै नहुने कुरा भनेको विद्यालयको छाप र सिग्नेचर चाहिँ छुटाउनै भएन है। अनि त्यही विद्यालयको के गर्ने त शिक्षा प्रमुखमा जाने। कहिलेकाहीँ कस्तो हुनसक्छ भन्दा भाइ बहिनीहरू एउटा विद्यालयमा पढेको छ अनि आफ्नो शिक्षा प्रमुख चाहिँ नागरिकता फरक जिल्लामा छ भने त्यो जिल्लामा जाने होइन, विद्यालय 10 क्लास जुन क्लासमा पढ्नु भएको छ त्यसमा भएको स्थानीय तहको शिक्षा प्रमुखको सिग्नेचर, छाप, नाम, पद, मिति, मोबाइल नम्बर र स्थानीय तहको छाप यहाँ लगाउनु पर्छ। यसरी विद्यार्थीले आफ्नो इन्फर्मेसन भरेर त्यसलाई चाहिँ फिलअप गर्न सकिन्छ। अहिले नै तपाईँ फ्री टाइम हुनुहुन्छ भने ट्रान्सक्रिप्ट पनि निकाल्नुहोस्, यो डकुमेन्ट्सहरू पनि बनाउनुहोस् है त। हस् त, धन्यवाद। कस्तो?
भोइस पनि काट्ने।
नाइ।